एकादशी माता की, प्राणी मात्र की। अब एकैछिन एकादशी महात्म्यको पाठ गरौँ है।
नजिकै नजाउँ न, दोहोरिएर आउँछ नजिकै।
यो अडिएन नि।
अडिने होइन, के यसमा राखेर भयो।
कृष्ण कन्हैया लाल की, सोमतीर्थ धाम की, प्राणी मात्र की, गीता माता की, आज की आनंद की, लक्ष्मी नारायण भगवान की। ओम भक्तवत्सल भगवान की। अब एकैछिन यो आजको एकादशी पापमाेचनी एकादशीको महात्म्य पाठ हुन्छ। हजुरहरू शान्त भएर श्रवण गर्नुहोला। ओम अथ चैत्र कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच। नजिक भयो। फाल्गुनस्य सिते पक्षे श्रुता सा मलकी मया चैत्रस्य कृष्णपक्षे तु किन्नाम एकादशी भवेते। को विधि किं फलं तस्य ब्रूहि कृष्ण ममाग्रत। श्रीकृष्ण उवाच। शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम्। यल्लोमस ब्रवीत् पृष्ठो मान्धात्रा चक्रवर्तिना। मान्धातोवाच। भगवान् श्रोतुमिच्छामि लोकानां हितकाम्यया। चैत्रमासस्य सिते पक्षे किं नाम एकादशी भवेत्। को विधि किं फलं तस्य कथयस्व प्रसादतः। लोमशोवाच। चैत्रमासस्य पक्षे नाम्न वै पापमोचिनी एकादशी समाख्यात पिशाचत्वविनाशिनी। श्रूयता राजशार्दूल कामदां सिद्धिदां तथा कथां विचित्रां शुभदां पापानिं धर्मदायिनीं। पुरा चैत्ररथोद्देशे अप्सरो गणसेविते वसन्तक्षमये प्राप्ते पुष्पैराकुलिते वने। गन्धर्वकन्या तत्रैव रमन्ते सा किन्नरे पाकशासनमुख्यास क्रीडन्ते च दिवौकस। नापरं सुन्दरं किञ्चित् वना चैत्ररथाद् वनं तस्मिन् वने तु मुनयस्तपन्ति बहुलं तपः। सदैव सुमघवा रमते मधुमाधवे एको मुनिवरस्तस्य मेधावी नाम नामत। अप्सरास्तत्र मुनिवरं मोहनायोपचक्रमे मञ्जुघोषेति विख्यात भावं तस्य विचन्वति। क्रोशमात्रं स्थिता तस्य भयदाश्रमसन्निधौ गायन्ति मधुरं साधु क्रीडयन्ति विपशिकां। गायन्ति तमथालोक्या पुष्पचन्दनवेष्टितां। कामोऽपि विजयाकाङ्क्षी शिवभक्तमुनीश्वरं तस्या शरीरसंसर्ग शिववैरमनुस्मरन्। कृता भुर्वधनुर्कोटिगुणं कृत्वा कटाक्षकं मार्गणे नयने कृत्वा पक्षयुक्तो यथाक्रमं। कुचौ कृत्वा पटकुटिं विजयायोपसस्थिति मञ्जुघोषा भवत् तत्र कामेशातवरुथिनी। मेधाविन मुनि दृष्टा सापि कामेन पीडिता यौवनोद्भिन्नदेहोऽसौ मेधाव्यति विराजते। शीतोपवीत संवीतो दण्डी स्मरैवापर। मेधावी वसति स्मासौ च्यवनस्याश्रमे शुभे मञ्जुघोषस्थिता तत्र दृष्टा तं मुनिपुङ्गवः। मदनस्य वशं प्राप्त मदं मन्दमगायत रणद्बलसंयुक्ता सिन्धुपुरमेखला। गायन्ती भावसंयुक्ता विलोक्या मुनिपुङ्गवः। मदनेन ससङ्गेन नीतो मोहवशं बलाते मञ्जुघोष समागम्य मुनिं दृष्ट्वा तथा विधिम्। हास्यभावकटाक्षैस्तु मोहयामास साङ्गना अध संस्थाप्य वीणां च ससजेत मुनीश्वरम्। बल्लीवाकुलिता वृक्षं वातवेगेन वेपिता सोऽपि रेमे तया सार्धं मेधावी मुनिपुङ्गव। तस्मिन्नेव मनोदेशे दृष्ट्वा तद्देहमुत्तमं शिवतत्त्वं गतं तस्य कामतत्त्ववशं गता। न निशां न दिनं सोऽपि रमं जानाति कामुकः।
बहुलस्य गतः कालो मुनेराचारलोपकः मञ्जुघोषा देवलोका गमनायोपचक्रमे गच्छन्ति प्रत्युवाचाथ रमन्तं मुनिपुङ्गमम् आदेशो दीयतां मह्यं स्वधाम गमनाय मे। मेध्यव्युवाच आद्यैव त्वां महासमायात प्रदोषादौ वरानने यावत् प्रभात सन्ध्यां सा तावत् तिष्ठ ममान्तिके इति श्रुत्वा मुनेर्वाक्यं भयभीता बभूव सा पुनर्वैरमयामास तं मुनिं मुनिसत्तमं। मुने शापभयाद् भीता बहुलान् पर्वत्सरान् वर्षाणां पञ्चवर्षान्नवमासाञ्च दिनत्रयं सारे मे मुनिनाथेने निसार्धमिव सा भवेत्। सा च तं प्रत्युवाचाथ तस्मिन् काले गतिं मुनि आदेशो दीयतां ब्रह्मण गन्तव्यं स्वगृहं मया। मेधाव्युवाच प्रातःकाले धुनेवास्ते श्रूयतां वचनं मम पूर्वे सन्ध्यामहं यावत् तावत् त्वं वै स्थिरा भवः इति वाक्यमुने श्रुत्वा भयेन च समाकुला स्मितं कृता तु सा किञ्चित् प्रत्युवाच सुविस्मिता। अप्सरा उवाच कियत् प्रमाणि विप्रेन्द्र तव सन्ध्या गता न वा मयि प्रसादं कृत्वा तु गतकालो विचार्यताम् इति तस्या वचः श्रुत्वा विस्मयत्फुल्ललोचना। सद्यात्वा हृदि विप्रेन्द्र प्रमाणमकरोत् तथा समास 57 गता मम तया सह। नेत्राभां विस्फुलिङ्गान् समुन्स्वानोति कोपन कालरूपां च तां दृष्ट्वा तपसा क्षयकारिणीं दुःखार्जितं मम तपो नीतं तदनयाक्षयं सकां कोष्ठो मुनिस्तत्र प्रत्युवाच कुलेन्द्रियः। सतां ससाप मेधावी त्वां पिशाची भवेति च धिक्तां पापि दुराचारे कुलटे पातकप्रिये तस्य शापेन सा दग्धा विनया वनता स्थिता। उवाच वचनं सुब्रु प्रसादं वाञ्छति मुनि कृत्वा प्रसाद विप्रेन्द्र शापस्योपशमं कुरु। सतां सङ्गो हि फलति वचोभिः सप्तमे पदे त्वया सह मम ब्रह्मणि गता सुभव समा एतस्मात् कारणात् स्वामिन् प्रसादं कुरु सुव्रतः। मुनिर्वाच शृणु मद्वचनं भद्रे शापानुग्रहकारणं किं करोमि त्वया पापे क्षयनीतं महत्तपः। चैत्रस्य कृष्णपक्षे या भवेत्येकादशी शुभा पापमोचनिका नाम सर्वपापक्षयं करी तस्या व्रते कृते शुभ्रुपिशाचत्वं प्रयास्यति इत्युक्ता तां समेधावी जगाम पितुराश्रमं तमागतं समालोक्य च्यवनं प्रत्युवाचः किमेतद्विहितं पुत्र त्वया पुण्यक्षयः कृतः। मेधाव्युवाच पापं कृतं महत्तात रमिता चाप्सरा मया प्रायश्चित्तं ब्रूहि तात येन पापक्षयो भवेत्। च्यवन उवाच चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचिनी यस्य व्रते कृते पुत्रं पापराशिक्षयं व्रजते इति श्रुत्वा पितुर्वाक्यं कृतं तेन व्रतोत्तमं गतं पापं चैव सुरापो गुरुतल्पगः व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते। पुण्यप्रदम् एतत् कारणात् व्रतमुत्तमम् इति श्री भविष्योत्तरपुराणे चैत्रकृष्ण पापमोचन एकादशी व्रत महात्म्यं सम्पूर्णं। कृष्ण कन्हैया लाल की, एकादशी माता की, प्राणी मात्र की, लक्ष्मी नारायण भगवान की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की, आज की एकादशी माता की। अब एकैछिन यो एकादशीको कथा गरौँ, त्यसपछि भजन गरौँला एकैछिन।
यो आजको एकादशी हो पापमोचनी एकादशी, नजिक भएर हो। चैत्र कृष्ण एकादशी आजको एकादशीको नाम हो पापमोचनी एकादशी। पापमोचनी एकादशी माता की, प्राणी मात्र की, सोमतीर्थ भगवान की। अब यो भविष्य पुराण अन्तर्गतबाट यो एकादशी महात्म्यलाई लिएको छ। अब यो एकादशी व्रत शास्त्रले व्रत भनेर कसलाई बताएको छ त, यो विषयमा हजुरहरूलाई हामीले जानकारी दिन चाहन्छौँ। व्रत भनेको के हो भने हाम्रो मनका वृत्तिहरू हुन्छन्, मनमा अनेकौं कुराहरू फुरिरहन्छन्, मनमा अनेकौं कुराहरू जब उठ्यो कि यो मनलाई स्थिर गराउने साधन भनेर व्रतलाई बताइएको छ। र व्रतमा अन्नमपि ब्रह्म अन्नमपि व्रतम भनेर शास्त्रहरूमा उपनिषदहरूमा बताएको छ। अन्नलाई नै ब्रह्म भनेर बताएको छ। अन्न नै व्रत हो रे। कसरी व्रत हो त भने त्यही अन्नले हामीलाई कहिलेकाहीँ अन्न ग्रहण गर्दाखेरि हाम्रो शरीरको रक्षा हुन्छ, कहिलेकाहीँ त्यही अन्न ग्रहण नगर्दाखेरि हाम्रो शरीरको रक्षा हुन्छ। त्यसैले अन्न नै व्रत हो। त्यो अन्न नै ग्रहण गर्दाखेरि कहिले हाम्रो शरीरको रक्षा हुन्छ, अन्न नभए पनि हाम्रो शरीर बाँच्दैन। र अन्न ग्रहण नगर्ने समयलाई चाहिँ यो व्रत भनिएको छ। व्रत गर्ने चञ्चल वृत्तिलाई स्थिर गराउने साधन। हामी रोगी किन हुन्छौँ त भने खाना नजानेर त हो नि। कुन वस्तु खान हुन्छ कुन वस्तु खान हुँदैन त्यो कुरा नजानेर त हो नि। त्यसैले शास्त्रहरूमा भनिएको छ कि आहार शुद्धिद्वारा नै हाम्रो सम्पूर्ण सिद्धि प्राप्ति हुन्छ। पहिलो नम्बरको सिद्धि भनेकै आहार शुद्धि। आहारबाट नै हाम्रो बुद्धि बन्छ। हामीले कस्तो प्रकारको भोजन गरेका छौँ त्यही अनुसारको हाम्रो स्वभाव हुन्छ। त्यसै हुनाले भोजनलाई हामीले ध्यान दिनुपर्छ भनेको छ। व्रतमा हामीले सकभर सात्विक आहार भोजन गर्नु। अब यहाँ भनिएको छ युधिष्ठिर महाराजजी र भगवान श्रीकृष्णजीको संवाद रहेको छ। फाल्गुनस्य सिते पक्षे श्रुता सामलिकी मया चैतस्य कृष्ण पक्षे तु किन्नामैकादशी भवेते। हे भगवान, युधिष्ठिर महाराजजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ, हे भगवान हजुरले चैत्र शुक्ल पक्षकी आमलकी नामकी एकादशीको महात्म्य त हजुरले बताउनुभयो, अब चैत्र कृष्ण पक्षकी एकादशी के हुने, ती एकादशीको महात्म्य मलाई बताउनुहोस्। को विधि किम फलम तस्य ब्रूहि कृष्ण ममाग्रतः। श्रीकृष्ण भन्नुहुन्छ, अब त्यो एकादशीको व्रत गर्ने विधि के हो र आजकी जुन चैत्र कृष्ण पक्षकी एकादशी के हुने, यो विधि बताउनुहोस् भनेर युधिष्ठिर महाराजजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ। त्यसपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर सुन। भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजजीको संवाद छ। शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लोमसा ब्रवीत् पृष्ठो मान्धाता चक्रवर्तिनः। हे युधिष्ठिर, अब म तिमीलाई जुन चैत्र कृष्ण पक्षकी एकादशी हो नि पापमोचनी एकादशी, अझ पर लैजानु, नजिक भएर थर्क्यो, आवाज प्रष्ट आएन। अब यो चैत्र कृष्ण पक्षकी एकादशीको नाम हो पापमोचनी एकादशी व्रतम। यो पापमोचनी एकादशी भनेको पापलाई नाश गर्ने एकादशी, जुन आजको एकादशी व्रत गर्नाले हाम्रा सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। त्यसै हुनाले यो पापमोचनी एकादशी। यस विषयमा अघि एकपटक चक्रवर्ती राजा हुनुहुन्थ्यो मान्धाता नाम गरेका राजा, र मान्धाताले यही प्रश्न गरेका थिए। भगवान श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमास्यासिते पक्षे किं नाम एकादशी भवेते। यसले थिचौँ न, यसले।
उसले राखौँ, स्याउ राखौँ भनेर भरे।
अब यो एकादशीको, यो आजको एकादशीको मुख्य महत्त्व लक्ष्य के हो त भने पाप मोचिनी, पापलाई नाश गर्ने। हामीबाट झुकिएर पनि पाप भएका हुन्छन्, अन्जानमा पनि पाप भएका हुन्छन्। हामीले घरबाट यहाँ आउँदाखेरि पनि हामी पैदलै हिँडेर आउँदाखेरि कति किराहरू मरेका हुन्छन्, पैदलले कुल्चिएर मरेका हुन्छन्। ती पाप पनि हामी अन्जानमा भएको पाप मानिन्छ। ती पापलाई पनि नाश गर्नका लागि आजको व्रत गरिन्छ पापमोचनी एकादशी। यस विषयमा लोमश ऋषि र चक्रवर्ती राजा, यहाँ चक्रवर्ती राजा मानधाताको संवाद रहेको छ। सूर्यवंशी राजा भनेर बताएको छ मानधातालाई। सूर्यवंशी राजा भगवान रामका पुर्खा, भगवान रामका पुर्खा हुनुहुन्थ्यो। भगवान राम हुनुहुन्छ बुद्धिका स्वामी, भगवान श्री कृष्ण हुनुहुन्छ मनका स्वामी, मनका देवता भगवान कृष्ण हुनुहुन्छ, बुद्धिका देवता भगवान राम हुनुहुन्छ। हाम्रो बुद्धि शुद्धिका लागि रामका कथा हुन् र मन शुद्धिको लागि चाहिँ भगवान श्री कृष्णका कथा। हाम्रो मन शुद्धि नभइकन हामीले कुनै पनि कार्यहरू गर्न सक्दैनौँ, त्यसैले मन पवित्र राख्नु पर्यो। यी जति पनि राजाहरूका चरित्र ल्याएका छन् कि हामीलाई वैराग्य आओस् भन्नका लागि हामीले यी राजाहरूका कथा सुनेर हामीले के शिक्षा पाउनु पर्यो त भने कस्ता कस्ता राजाहरूले त ब्रह्मज्ञान प्राप्त गरेर छोडेर जानु पर्यो। त राजाहरूले यो राजगद्दी, यो पृथ्वी नै मेरो, यो संसारै मेरो भनेर मेरो मेरो भनेर बसेका त्यस्ता राजाहरूले त एक दिन छोडेर जानुपर्छ भने हामी सामान्यले त छोडेर जानु त कुन ठुलो कुरो हो र। त्यसैले वैराग्य आओस् भन्नका लागि यी राजाहरूका कथा ल्याइएका छन्। वैराग्य आओस् हामीलाई, त्यस्ता राजाले त छोडेर जानु पर्यो भने हामीले पनि एक दिन अवश्य नै छोडेर जानुपर्नेछ भनेर यी राजाका कथाहरू ल्याएका छन्। यहाँ भनिएको छ कि लोमश ऋषि र मानधाताको चरित्र। यी मानधाता कसरी जन्मिए भने अघि एकपटकै युवानस नाम गरेका राजा थिए। युवानस, यो श्रीमद् भागवतमा प्रसङ्ग आउँछ यसको। युवानस नाम गरेका राजा थिए। युवानसका सन्तान थिएनन्। सन्तान नभएपछि सन्तान प्राप्तिको लागि पुत्रेष्टि यज्ञ गरे। पुत्रेष्टि यज्ञ गरिसकेपछि अब रात्रिको समय थियो, मन्त्रणा गरेर राखेको जल थियो। यज्ञ कुर्न बसेका थिए युवानस राजा। यज्ञ कुर्न बस्दाखेरि अब राति नै पानी प्यास लाग्यो। पानी प्यास लागेपछि ती युवानसले नै पानी पिए, आफैले पिए। राति यज्ञ कुर्न बसेका ती राजाले आफैले पानी पिए। पानी पिइसकेपछि तिनै युवानसमा नै गर्भ रह्यो। गर्भ रहिसकेपछि अब 9 मास, यो भागवतको 9 स्कन्धको कथा हो। र गर्भ रहिसकेपछि त्यही युवानसको 9 मास पुरा भएर 10 मास लागिसकेपछि युवानसको कोखलाई चिरेर त्यहाँबाट बच्चालाई पैदा गराए। अब त्यो बालकलाई कसले दुध पिलाउँछ त, अब कसले पाल्दछ त भनेर अब सोधे। काम दासेसी काम दासेसी भन्न लागे राजाहरूले, भन्न लागे कि देवताहरूले माम धाता माम धाता, हामी पाल्दछौँ। माम धाताको अर्थ हुन्छ हामी पाल्दछौँ, हामी पाल्दछौँ भन्दा भन्दै नामै रहन गयो मानधाता। चक्रवर्ती सम्राट मानधाता राजा भए। यिनै मानधाता र लोमश ऋषिको संवाद रहेको छ। भन्नुहुन्छ मानधाताले पनि, हे भगवान, भगवान श्रोतुम इच्छामि लोकानां हितकाम्यया चैत्रमास्यसिते पक्षे किं नाम एकादशी भवेते। यो चैत्र मासको कृष्ण पक्षकी एकादशीको नाम के हो त? जुन युधिष्ठिर महाराजले जुन प्रश्न गर्नुभएको थियो त्यही प्रश्न पनि मानधाताले लोमश ऋषिसँग प्रश्न गर्नुभयो कि चैत्र मासको कृष्ण पक्षकी एकादशीको नाम के हो र ती व्रत गर्ने विधि के हो? को विधि कि फलम किम फलम तस्य कथयस्य प्रसादतः। त्यो व्रत गर्नाले कुन फल प्राप्ति हुन्छ, भगवानलाई प्रसन्न गराउने साधन के हुने, हे भगवान हे मुनिवर बताउनुहोस् भनेर मानधाताले प्रश्न गर्नुभएको छ। अब भन्नुहुन्छ लोमश ऋषिले, हे मानधाता सुन, चैत्र माससिते पक्षे नाम्ना वै पापमोचनी एकादशी समाख्यात पिशाचत्व विनाशिनी। आजकी एकादशी हुन् पापमोचिनी, चैत्र कृष्ण पक्षकी आजकी एकादशी हुन् पापमोचिनी एकादशी, जुन एकादशी पिशाचत्वलाई पनि नाश गर्दछिन्। पिशाचत्व भावलाई जसले प्राप्त गरेको छ भने त्यस्तालाई पनि नाश गराउने एकादशी हुन् आजकी एकादशी पापमोचिनी, पिशाचत्वलाई नाश गरिदिने। श्रूयतां राजशार्दूल कामदां सिद्धिदां तथा कथां विचित्रां शुभदां पापहानिं धर्मदायिनीं। सम्पूर्ण जसको मनमा जे जे कामनाहरू छ, हामीले केही कामना राखेर कर्म गर्दछौँ, मलाई सुख मिलोस्, शान्ति मिलोस्, धन मिलोस्, ऐश्वर्य मिलोस्, सन्तान नहुनेले सन्तान मिलोस् भनेर कामना राखेर कर्म गर्दछौँ। ती कामना पनि पूर्त केले गराइदिन्छ त भने आजको एकादशीले गराइदिनेछ। श्रूयताम राजशार्दूल कामदाम सिद्धिदाम तथा कामना पनि पुरा गराइदिने र सिद्धिहरू पनि प्राप्त गराइदिने। सिद्धिहरू छन्, भागवतमा बताएको छ, अडिमा महिमा लघिमा गरिमा आदि गरिएका प्राप्ति प्राकाम्य ईशिता वसिता गरिएका यी सिद्धिहरू छन्। हामीले मनले जहाँ कल्पना गर्दछौँ त्यहीँ पुग्न सकिने, यी सिद्धि जसले प्राप्त गरेको छ भने त्यहीँ पुग्न सक्ने त्यस्तो शक्ति हुन्छ सिद्धिमा। यो सिद्धिलाई पनि प्राप्त गराउने साधन भनेको आजको एकादशी व्रत हो। यति महत्त्व छ आजको एकादशी। अघि एकपटक कथां विचित्रां शुभदां पापहानिं धर्मदायिनीं। र आजको एकादशी व्रत गर्नाले हामीलाई धर्म प्राप्ति हुन्छ र पाप सम्पूर्ण नाश भएर जानेछ। पुरा चैत्र रथोद्देशे ह्यप्सरो गणसेविते वसन्त समय प्राप्ते पुष्पैराकुलिते वने। अघि एकपटक कुनै वसन्त नाम गरेको ऋतु, छ प्रकारका ऋतु हुन्छन्, बर्खा ऋतु हुन्छन्, शिशिर ऋतु हुन्छन्। यो मध्ये यो अहिलेको जुन समय छ, यो कृष्ण पक्ष, यो चैत्र मासको यो समयलाई भनेको छ वसन्त ऋतु। वसन्त ऋतुमा अत्यन्त रुखका पालुवाहरू पलाउँछन्, फुलहरू फुल्छन्, रमाइलो वातावरण हुन्छ, मन हर्षोल्लित हुन्छ यो वसन्त ऋतुमा। त्यतिखेर यता चैत्र रथ अप्सराहरू नाचिराखेका छन्। एउटा कुबेरको बगैँचा थियो। कुबेरको बगैँचामा भोलेनाथ भगवान शङ्करका परम भक्त थिए कुबेर, उनको दिव्य बगैँचा थियो। त्यो बगैँचामा अप्सराहरू गएर नाच्न लागे। यो वसन्त ऋतुमा गएर नाच्न लागे। गन्धर्व कन्यास्तत्रैव रमन्ते सह किन्नरै। गन्धर्वहरूले गाउन लागे, अप्सराहरू नाच्न लागे। अब अत्यन्त सुन्दर रमणीय वातावरण छ, फुलहरू फुलेको छ, बगैँचा छ। देख्ने बित्तिकै अप्सराहरू नाच्न लागे। पाक शासन मुख्याश्च क्रीडन्ते च दिवौकसः। नाच्न लागे अत्यन्त आनन्दसँग। नापरम सुन्दरम किञ्चित् वना चैत्र रथाद् वनम तस्मिन् वने तु मुनयस्तपन्ति बहुलं ततः। त्यस्तो वन थियो दिव्य कुबेरको वनमा अनेकौं मुनि ऋषिमुनिहरू तपस्या गरेर बस्ने तपोस्थल, तपस्या गरेर बस्ने यस्तो तपोस्थल थियो। त्यहाँ इन्द्रादि देवताहरू पनि आएर क्रीडा गर्दथे, रमाउँदथे। र त्यस्तो बगैँचा अरू कुनै पनि बगैँचा थिएन, त्यति सुन्दर बगैँचा थियो अरे कुबेरको। सहदैवस्तु मघवा रमते मधुमाधवे एको मुनिवरस्तत्र मेधावी नाम नामतः।
हजुर हजुर, जय मङ्गल कल्याण।
अब यो वसन्त ऋतुमा, अब चैत्र मास र वैशाख मासमा सम्पूर्ण ऋषिमुनिहरू आएर त्यहाँ तपस्या गर्दथे। मेधावी नाम गरेका एक दिव्य तेजस्वी तपस्वी ऋषि मुनि थिए।
हरिशरण नारायण सबको जय मङ्गल कल्याण।
नारायण नारायण
विदेशी द्वय लगायत सबैको हरिशरण जय मङ्गल
नारायण भगवान।
हरिशरण।
कल्याण।
अब मेधावी नाम गरेका ऋषि त्यहाँ तपस्या गरेर बस्दथे। त्यहाँ तपस्या गर्दा गर्दै एक अप्सराहरू पनि नृत्य गरिराखेका छन्।
बोलाउनु नि त, आउँछन् भने म त बोलायो।
सहदैवस्तु मघवा रमते मधुमाधवे एक मुनि वरस्तत्र मेधावी नाम नामतः। अब त्यो ठाउँमा पुगे जहाँ कुबेरले तपस्या गरेर बसेर कुबेरको जुन जङ्गल थियो, बगैँचा थियो, त्यहाँ मेधावी ऋषि तपस्या गरेर बसेका छन्। अप्सराहरू गाइराखेका छन्, एकातिर गन्धर्वहरू नाचिराखेका छन्, गन्धर्वहरू गाना गाइराखेका छन्। तपस्वीहरूलाई त डिस्टर्ब भयो नि। बाजा गाजा गाना बजाना तपस्वीका लागि त्यति महत्त्व हुँदैन। जो तपस्वी ध्यानी छन् भने बाजा गाजा सुन्न त्यति चाहँदैन। सन्यासीहरूले यो हार्पी नै बजाउँदैनन् नि। यो त हामी पहिलो प्रारम्भिक चरणमा चाहिँ यो हो, पछि पछि भइसकेपछि यो पनि छुट्छ। यो नछुटिकन हामी माथिल्लो श्रेणीमा पुग्न सक्दैनौँ। पहिलो साधन चाहिँ यो हो, यो नभइकन माथिल्लो सिँढीमा जान सकिँदैन। जस्तै विद्यार्थीलाई क को अक्षर नसिकाई ख को अक्षर जान्दैनन् भने जस्तो यो पहिलो साधन भनेको बाजा गाजा भजन कीर्तन हो। त्यसपछि अनि ज्ञान साधन योग तप पुगिसकेपछि यो भजन कीर्तन, भजन भनेको गौण हुन्छ, तर कीर्तन चाहिँ कलियुगमा मोक्षको साधन नै हो। अप्सरास्म मुनिवरं मोहनायोपचक्रमे मञ्जुघोषेति विख्याता भावं तस्य विचन्वती। अब ती अप्सरा गएर के गर्न थालिन् त भने कसरी हुन्छ यो मुनिको तपस्यालाई भङ्ग पार्न पाए हुन्थ्यो भन्ने विचार गर्न लागिन्। अब मुनि तपस्यामा रत थिए, तपस्यामा लीन थिए। अब विचार गर्न लागिन् कि मुनिका छेउमै गएर म नृत्य गाना बजाना गर्न थाल्यो भने त मुनिले श्राप देलान्, ऋषिमुनिहरूको श्रापलाई त टार्न सकिँदैन। डराइन् ती अप्सरा, ती मञ्जुघोषा। कोषमात्रं स्थिता तस्य भयादाश्रम सन्निधौ गायन्ती मधुरं साधु पीडयन्ती विपश्चिकामे। अब ती गइन् अप्सरा गएर, ती मुनि तपस्यारत थिए, तर तपस्यारत भएका ती मुनिको छेउमै त गएर नाच नाच थालिनन्, अलि वरपर चाहिँ बेसकन गाना बजाना गरेर नाच्न थालिने। यस्तो भएपछि अब धेरै तपस्यामा लीन भएर बसेका ती मेधावी ऋषिको आँखा खुल्यो। आँखा खुल्ने बित्तिकै यसो हेर्नुहुन्छ त अत्यन्त सर्वसुन्दरी अप्सरा नाचगान गर्न लागेकी छिन्। यसो हेर्ने बित्तिकै त अत्यन्त सुन्दरी रूप छन्, अत्यन्त सुन्दर नृत्य छ, अत्यन्त मिठो गाना छ। सुन्ने बित्तिकै मेधावी ऋषिको मनमा अलिकति मन पग्लेर आयो, बिग्रिँदै आयो। त यहाँ हामी यहाँबाट के शिक्षा पाउनु पर्यो भने सबैभन्दा पहिलो पाप चाहिँ कहाँबाट छिर्नु त भने आँखाबाट। आँखा बिग्रियो कि मन बिग्रियो, मन बिग्रियो कि हाम्रो जीवन बिग्रियो, जीवन बिग्रियो कि हाम्रो मरण बिग्रियो, मरण बिग्रियो त हाम्रो सर्वस्व गुम्यो। बजारमा बरु संसारमा अर्थोक सामग्री किनेर पाइन्छ, तर मन बिग्रियो भने किनेर पाइँदैन। यो मनलाई बिगार्नु हुँदैन। यो सबैभन्दा ठुलो चाहिँ यो तल खाडलतिर खसाल्ने भनेको मनैले हो। हेर्नुहोस् त यो मन कस्तो छ, एकैछिनमा राम्रो कुरो पनि यो मनबाट आइहाल्छ, नराम्रो कुरो पनि यो मनबाट आइहाल्छ। त यो मनलाई तह लाउन जस्तो ठुलो उपाय गाह्रो चाहिँ अरू केही पनि छैन। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो मनसो अभ्युदयो नाशो मनो नाशो महोदयः। हामीलाई खाडलमा हालिदिने पनि, बन्धनको खाडलमा हालिदिने पनि मनै हो। मुक्ति दिलाएर परमार्थमा लीन, भगवानमा लीन गराइदिने पनि मनै हो।
मनै।
यो मनलाई तहलाउन धेरै गाह्रो छ। भगवान कपिल देवलाई पनि माता देवहूतिले यही प्रश्न गर्नुभएको छ, हे भगवान, आफ्नै पुत्र भएर जन्मनु भएको थियो, अवतार लिनुभएको थियो कपिल देवले देवहूतिका गर्भबाट। त्यतिखेर देवहूतिले प्रश्न गरेकी छिन्, हे भगवान, हाम्रो मन त खालि विषयमा गइहाल्छ, आँखाले देख्यो त्यो लिने इच्छा हुन्छ, बजारतिर जाउँ त एउटा राम्रो देख्यो कि त्यो लिन पाए हुन्थ्यो भने जस्तो मनबाट आइहाल्छ, भोजन देख्यो भने त्यो खान पाए हुन्थ्यो जस्तो आइहाल्छ, वस्त्र देख्यो भने त्यो कपडा हामीले लगाउनु पाए हुन्थ्यो भन्ने आउँछ। यो के हो त भने आसक्ति। मन हो विषयहरूमा भो वैराग्य, कसरी पारी तरौँ प्रभु। विषयहरूमा भो वैराग्य, कसरी पारी तरौँ प्रभु। मूर्ख छु नारी जानु कसोरी, सजिलो पथ भन लौ न प्रभु।
माता देवहूतिले आफ्ना भगवानसँग पुत्रसँग प्रश्न गर्नुभएको छ, म त मूर्ख छु, म त नारी हुँ, मूर्ख छु, हे भगवान, मेरो मन त विषयबाट गइसक्यो, अब मेरो वैराग्य कसरी प्राप्त हुन्छ? यो मनलाई मैले कसरी तह लगाउँ? मनलाई तह लगाउन धेरै गाह्रो छ भन्नुहुन्छ भगवान कपिलदेवले त्यतिखेर। हे माता देवहूति, मन हो केवल कारणमा ममा लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी, भवचक्कर बीच फ्याँकिदिने। मन भगवानमा लगायो भने मोक्ष भयो, त्यो मनलाई विषयमा लगायो भने बन्धन भयो। यो मनलाई तहलाउन त हे माताजी धेरै गाह्रो छ। यस्ता ऋषिमुनिको त मन बिग्रियो यहाँ भने, मेधावी जस्ता तपस्वी महापुरुषको त यहाँ मन बिग्रियो भने मन त धेरै गाह्रो छ तह लगाउन। मनलाई तहलाउने एउटा उपाय छ, योभन्दा ठुलो उपाय अर्को छैन। म एउटा सूत्र हजुरहरूलाई बताउँछु, दृष्टान्त। यो मनलाई आफैले हो सजाइदिने, अरूले होइन, अर्को बाहिरले गरेर बाहिरका व्यक्तिले गर्न सक्दैनन्। कसरी भने एकजना राजाले एउटा बाख्रो पालेका रहेछन्, उनले भनेछन् कि यो बाख्रोलाई जसले घाँस खुवाएर अगाउन सक्दछ म त्यसलाई कोटी कोटी सम्पत्ति दिनेछु। सुनेछन् एकजना गृहस्थीले, मैले यत्रो गाई बस्तु पालेको छु, जब एउटा बाख्रो पनि अगाउन सक्दिनँ होला त। हे महाराज, मलाई त्यो बाख्रो दिइबक्सियोस्, म त्यो बाख्रो अगाएर ल्याउँछु। राजाले दिए बाख्रो। ती गृहस्थी गए बाख्रो डोराउँदै जङ्गलमा गइसकेपछि अब दिनभरि घाँस चराए, बेलुका भएपछि अब त्यो बाख्रो अगायो होला भन्ने लाग्यो। ल्याएर राजाको अगाडि, हे महाराजजी, मैले बाख्रो अगाएर ल्याएको छु, फेरि बक्सोस्। राजाले यसो हरियो घाँसको त्यान्द्रो यसो देखाइदिनु भयो, बाख्रोले घाँस खायो। खाएपछि त अगाएको मानिँदैन, जतिखेर खान छोड्छ त्यतिखेर अगाएको मानिन्छ। खाइराख्यो। राजाले भन्न लागे, तिमीले बाख्रो अगाएका रहेनछौ, जाऊ। फेरि अर्काले पनि यसै गरी लगे, अर्काले पनि दिनभरि घाँसमा चराएर ल्याउँथे, बेलुका भएपछि राजाले हरियो घाँसको त्यान्द्रो देखाइदिन्थे, बाख्रोले घाँस खाइदिन्थ्यो। खाएपछि त अगाएको मानिएन भनेर राजाको त्यो बाख्रोलाई अगाउन कसैले पनि सकेन नै। नसकेपछि महापुरुषहरू त तत्त्वदर्शी हुन्छन्, महापुरुषहरू तत्त्वदर्शी, तीन कालैलाई जान्ने चाहिँ तत्त्वदर्शी ज्ञानीहरू हुन्छन्। एकजना महात्माजीलाई थाहा भएछ कि राजाले यस्तो घोषणा गरेछन्, यी राजाको बाख्रोलाई म अगाउनेछु। गएर महात्माजीले भन्न लागेछन्, हे महाराजजी, मलाई त्यो बाख्रो दिनुहोस्, म अगाएर ल्याउँछु, हजुरको बाख्रोलाई म अगाएर ल्याउनेछु। अब महात्माजी बाख्रो डोराउँदै डोराउँदै गए आफ्नो कुटीमा। गइसकेपछि अब त्यो बाख्रोलाई अरू अरू खानेकुरा खान दिएर चाहिँ अगाउनुहुन्थ्यो। अब त्यो घाँसको हरियो घाँसको त्यान्द्रो चाहिँ यसो बाख्रोलाई मुखमा देखाउनुहुन्थ्यो। अनि त्यो बाख्रोले जब घाँस खान खोज्थ्यो कि लट्ठीले मुखमा हान्नुहुन्थ्यो। अनि फेरि घाँस खान खोज्थ्यो, फेरि देखाउनुहुन्थ्यो, फेरि घाँस खान खोज्थ्यो कि लट्ठीले मुखमा हान्नुहुन्थ्यो। अरू अरू खान दिने, बाख्रो भोको छैन, अगाएको छ, तर त्यो घाँसको हरियो त्यान्द्रो चाहिँ देखाउने लट्ठीले मुखमा हान्ने, देखाउने जब खान खोज्थ्यो कि लट्ठीले मुखमा हान्ने। 7 दिन 7 रातसम्म महात्माजीले त्यो बाख्रोलाई आफ्ना कुटीमा राखेर अरू अरू खाना दिएर अगाउनु बनाउनु भयो, घाँसको त्यान्द्रो चाहिँ देखाउँदै लट्ठीले मुखमा हान्दै गर्न थाल्नुभयो। 7 दिन 7 रात बितिसकेपछि त्यो बाख्रोको मानस पटलमा के पर्यो, तालिम भयो उसलाई, मैले त्यो घाँसपट्टि फर्केर हेरेँ भने कुटाइ खानुपर्ने छ। त्यो बाख्रोको दिमागमै यो परिसकेको थियो। अब महात्माजीलाई पक्का भयो कि यो बाख्रोले घाँस खाँदैन, अब पक्का यो बाख्रोले घाँस खाँदैन, अब म राजा कहाँ लिएर जान्छु। त बाख्रो डोराउँदै आए महात्माजी, आइसकेपछि त राजालाई, हे महाराजजी मैले बाख्रो अगाएर ल्याएको छु, हजुरले लिनुहोस्। राजाले त्यही त हो नि, हरियो घाँसको त्यहाँनिर यसो देखाइदिथे, घाँस के खानु त्यो बाख्रोले, त्यो घाँसपट्टि फर्किएर पनि हेरेन। किन त भने उसले कुटाइ खानुपर्नेछ भन्ने दिमाग उसको दिमागमा परिसकेको थियो। त्यस्तै बाख्रो भनेको हाम्रो मन हो, यो मन हो बाख्रो। यो मन जब हाम्रो मनबाट विषय वासना, कामना, आसक्ति, काम, क्रोध, लोभ, मोह, मद, मत्सर यो मनबाट उठ्यो कि यसलाई हाम्रै भित्र लट्ठी पनि यहीँ छ। यो मेरो राम्रो भावना आएन यो मनबाट, ममा काम आयो, वासना आयो, आसक्ति आयो, क्रोध आयो, लोभ आयो, मोह आयो भनेर हामीले जब यो विचारले, यो विवेक रूपी लट्ठीले यो मनलाई हिर्काइहाल्नुपर्छ। आयो कि हिर्काइहाल्ने, मनमा आउनै नदिने। आउँदा आउँदा त्यो जतिखेर मनमा त्यस्तो कुरा आयो कि हामीलाई अलिकति कसैले केही भन्यो भने रिस उठ्छ, उसले केही गरेन भने, किनभने त्यो रिस उठ्नु पनि राम्रो होइन, रिसाउनु पनि राम्रो होइन, र कसैप्रति देख्यो भने माया ममता हुनु पनि त्यो राम्रो होइन। त्यसै हुनाले यो मनमा काम, क्रोध, अहन्ता र ममता, हाम्रो यो शरीरमा अहन्ता हुन्छ, यो शरीरमा मबुद्धि हुन्छ, र यी शरीरबाट निस्केका बाहिरी जति पनि पदार्थहरू छन्, दृश्य पदार्थहरू छन्, यी पदार्थहरूमा अहन्ता, ममता, माया, त्यसैमा माया मोह हुन्छ। हामीलाई अहन्ता र ममतालाई मार्न बडो कठिन छ। त्यसैले यो कामलाई नाश गर्नको लागि शास्त्रमा बताएको छ कि कामद्वारा, कर्मद्वारा कामको नाश हुन्छ, भक्तिद्वारा लोभको नाश हुन्छ, ज्ञानद्वारा क्रोधको नाश हुन्छ। यी तीनवटा कुरालाई हामीले जान्नु पर्यो। शास्त्रमा हामीले बिग्रियो गोसा, ती मन्जु गोसामा मन फस्यो। क्रोधमात्रं स्थिता तस्य भयदाश्रम सन्निधौ गायन्ति मधुरं साधु पीडयन्ति विपश्चिकामय। यो शरीर त के छ? यो शरीरमा बाहिरबाट देखेर हेरिने मोह गर्ने वस्तु के छ? इदं शरीरं कृमिजाल सङ्कुलं रुजायुषं मूत्रपुरीषभाजनं रमन्ति मूढा न रमन्ति पण्डिता। यो शरीर यस्तो छ, यो शरीर त अपवित्र छ, जिउँदो छन्जेल हो, मरिसकेपछि त किराको आहार हो, डढाए खरानी हुने हो। यो शरीरबाट पवित्र भन्ने वस्तु केही पनि निस्कदैन। र छालाका प्रत्येक हाम्रा रौँका फेद फेदबाट पसिना निस्कन्छ, मुखबाट र्याल निस्कन्छ। प्रत्येक हाम्रा यी जति पनि नवद्वार छन्, यी छिद्र छन्, यहाँबाट अपवित्रै वस्तु निस्केका छन्। कफ वात पित्तले भरिएको जुन रस रक्त मांस मेदा आदिले बनिएको यो शरीरमा सुन्दर र पवित्र भन्ने वस्तु के चाहिँ छ त? यहाँ मोह गर्नुपर्ने कुरो के छ? राम्रो सुन्दर के हो त? जसले यो जगत बनायो त्यही जगत बनाउने जगदीश्वर नै श्रेष्ठ, अत्यन्त सर्वसुन्दर रूपवान भगवान हुनुहुन्छ। भगवानदेखि बाहेक अरू जति पनि पदार्थ छन्, दृश्य पदार्थ, यी रूपवान वस्तु होइनन्। त्यसैले यो रूपमा फस्नु पनि दत्तात्रेय यहाँ भनिएको छ कि पुतली, दत्तात्रेय भगवानका 24 गुरु हुनुहुन्छ, 24 गुरुमध्ये पुतली पनि एउटा गुरु हुनुहुन्छ। पुतलीबाट उहाँले के शिक्षा लिनुभयो भने, हामीले शिक्षा लिनु छ भने कुनै व्यक्तिकै आवश्यकता छैन। दत्तात्रेयले प्रकृतिका 24वटा गुरुलाई लिएर आफ्नै शिक्षा ग्रहण गर्नुभएको छ। यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको भनाई। देवकोटाजीले यही लेख्नुभएको छ। फुल्दो गुलाब बिच फुल अनेक फुल छने, उद्यानमा बस गई सब तत्व खुल्छने। हामीले शिक्षा लिनु छ भने एउटा गुलाबको फुललाई लिएर पनि हामीले केही ज्ञान आर्जन गर्न सक्छौँ। पुतलीबाट के शिक्षा लिनुभयो त दत्तात्रेय गुरुले भने, हाम्रो यो चक्षुरेन्द्रिय आँखा छ, यो आँखा चाहिँ नियन्त्रण गर्नुपर्दछ। आँखालाई सबभन्दा पहिलो हाम्रो इन्द्रिय मानेको छ। सर्वेन्द्रियाणाम नयनम प्रधानम भनिएको छ। इन्द्रियहरूमा सर्वश्रेष्ठ इन्द्रिय के हो त भने आँखा हो। आँखालाई चाहिँ हामीले पहिला नियन्त्रण गर्नु पर्यो। देख्ने बित्तिकै त्यसमा हाम्रो मन नजाओस्। पुतली रूपको वशमा पर्नाले अत्यन्त सुन्दर रूप देखेर त्यो रात्रिको समयमा पुतली बत्तीको वरिपरि घुम्दाखेरि त्यो बत्तीले डढेर पुतलीको प्राण जान्छ। त्यस्तै गरी हामीले कहिले पनि रूपको वशमा कहिले पर्नु हुँदैन। बाहिर रूप राम्रो भएर के गर्छ र मन राम्रो भयो भयो। बाहिरी रूप जस्तो सुकै होस्, परमात्माले हामीलाई जस्तो दिनुभएको छ त्यस्तै छ, तर मन चाहिँ पवित्र हुनु पर्यो, शुद्ध हुनु पर्यो। सबैमा हामीले भगवत भावले, भगवानको भावले हेर्न सक्नु पर्यो। मनमा कहिले पनि आँखा बिग्रियो कि हामीले यहाँबाट के शिक्षा पाउनु पर्यो यो एकादशीको महात्म्यबाट भने, आँखा बिग्रियो कि मन बिग्रियो, मन बिग्रियो कि नाउ बिग्रियो, नाउ बिग्रियो कि जीवन बिग्रियो, जीवन बिग्रियो कि उसको मरण बिग्रियो। भागवतमा आउँछ नि, अजामिलले कुलटाको सङ्गत गरेर उसको पनि आँखा बिग्रिएर उसले अन्त्यमा त भगवानको नाम जपेर तर्यो, तर उसले पनि पापी भएर कति दुष्कर्म गर्यो। अजामिलले अन्त्यमा भगवानको नाउँद्वारा उसले मुक्ति प्राप्त गरेको छ। त्यसै हुनाले यो इन्द्रियलाई नै वशमा राख्नु नै हाम्रो सबैभन्दा ठुलो पुरुषार्थ हो। गायन्ती तमथा लोक्या पुष्पचन्दन वेष्टिता कामोपिकी विजया काङ्क्षी शिवभक्त मुनीश्वरः। अब यहाँ मेधावी ऋषिसँग तिनै मञ्जुको अप्सरा अब त्यहीँ रहन लागिने। तस्या शरीर संसर्ग शिववैरमनुस्मरण कृता भुवेर धनुर्कोटि गुणकृत्वा कटाक्षकम्। अब कामना त पैदा भयो, अब फेरि यो पर्सेन्द्रिय छालालाई बसमा राख्नको लागि हात्तीको उदाहरण दिएको छ भागवतमा। जुन हाम्रा इन्द्रियहरूको समागमबाट जुन सुख प्राप्ति हुन्छ, यो सुख भनेको राजसी सुख हो। पहिला चाहिँ सुखको अनुभूति हुन्छ, पछि गएर त्यो दुःख महादुःखमा गएर परिणत हुन्छ। यसलाई भनेको छ राजसी सुख। विषय, यसलाई भनेको छ विषय सुख। विषय सुखबाट कहिले पनि हामीलाई आनन्द हुँदैन। बाहिरी पदार्थबाट पाएको सुखले हामीले आनन्द प्राप्त गर्न सक्दैनौँ। विषयलाई चाहिँ हामीले त्यो ग्रहण नगर्दा पनि, हेरे मात्रै पनि त्यो हामी मरे समानको हामीलाई पाप लाग्छ भनेको छ विषय चाहिँ। त्यसैले विषयलाई चाहिँ विष बरु खानाले मरिन्छ, तर विषय चाहिँ चिन्तन गर्नाले पनि हाम्रो सर्वस्व नै गुम्छ। विषय भनेको चाहिँ त्यति खतरनाक। विषय भन्ने ठुलो रोग लुतो जस्तो रहेछ। लुतो रोग त थाहा होला नि हजुरहरूलाई, लुतो जस्तो रहेछ। कसैलाई आयो पनि होला, त्यो अलिकति कनायो भने त्यो एकदम आनन्द आउँछ, पछि टट्याउँछ। विषय भन्ने ठुलो रोग लुतो जस्तो रहेछ, जति भोग्यो झन्झन दुःख बढ्दै जाने रहेछ। कृष्ण हे हरे म जाउँ कता, शरण छु प्रभु शरण। यो विषय भन्ने चाहिँ त्यस्तो, पहिला देख्दाखेरि चाहिँ त्यो लुतोलाई कनाउँदाखेरि कति आनन्द हुन्छ, हजुरहरूले लुतो रोग लागेलाई थाहा होला त्यो अनुभूति। त्यस्तै विषयबाट पाउने सुख भनेको पनि त्यस्तै हो। हेर्नुहोस्, हाम्रो विदेशमा बसेको छोरो 20 वर्ष विदेशमा बसेर अब धेरै दुःख विदेशमा खपेर अब नेपाल आउँदाखेरि पहिलोचोटि त्यो पुत्रलाई भेट्दाखेरि हामीलाई 20 वर्षपछि कति भित्र आनन्द हुन्छ। त्यो पुत्रलाई आफ्नो समीपमा देख्न पाउँदाखेरि भित्रबाट कति आनन्द आउँछ। त्यो पनि एउटा विषय सुख हो। बिस्तारै भोलि बेर भएपछि त्यो सुख हराउँदै जान्छ फेरि। अब त्यही छोरोको माया पनि हराउँदै जान्छ। फेरि पहिलो दिन अब हेर्नुहोस्, हामी एसएलसी पास भएको दिन, हुन त हामी जीवनभरिको लागि पास भएको त हो नि एसएलसी पास, तर त्यो एसएलसी पास भएको खबर सुन्ने बित्तिकै जति हर्षित हुन्छौँ, भोलि बेरदेखि त्यो पास भएको जुन हर्ष बिस्तारै बिस्तारै घट्दै जान्छ। त्यो हर्ष जुन खुसी आनन्द घट्दै जान्छ। त्यो विषयबाट पाउने सुख त होइन रहेछ नि, त्यो आनन्द विषयबाट पाइने होइन। आनन्दको अनुभूति भएको चाहिँ छ, तर थायी सुख चाहिँ, थायी आनन्द चाहिँ विषयबाट छैन, परमानन्दको प्राप्तिबाट नै थायी सुख छ। अब यहाँ तिनै मुनि ती अप्सरासँग त्यहाँ रहन लागे। मञ्जुघोषा भवत् तत्र कामे सा च वरुथिनी मेधाविन मुनि दृष्टा सापि कामेन पीडिता। अब काममा मग्न भए ती दुवैजना, ती मेधावी र मञ्जुघोषा ऋषि। अब ती दुवै धेरै समयसम्म त्यहाँ बसे र कहिले नाच्ने कहिले गाउने त्यही मुनिका आश्रममा नै। अब मुनिले आफ्नो जुन काममा लागेका थिए तपस्या ध्यान तप सबै छुटेर अब उनको सर्वस्व गुमियो, सर्वस्व नै अब तिनै मञ्जुघोषा अप्सरासँग घुलमिल हुन लागे। गायन्ती भाव संयुक्ता विलोक्य मुनिपुङ्गव मदेन ससैन्येन नितो मोहवशं बलाते। अब तिनैमा भुलिए, भुलिसकेपछि अब विचार गर्न लागिन्। अब पो डराइन्, फेरि मञ्जुघोषा डराइन्, ओहो मैले त नराम्रो काम पो गरेँ कि, मुनिको तपस्या पो बिगारेँ कि। अब चिन्ता पर्न लाग्यो ती मञ्जुघोषालाई। बहुलसगतो कालो मुने राचार लोपक मञ्जुघोषा देवलोक गमनायो पचक्रमे। अब भन्न लागि नि ती मञ्जुघोषाले, हे मुनिवरे, मैले नराम्रो कर्म गरेँ, हजुरको तपस्यालाई मैले भङ्ग गरेँ। अब हजुरले जुन शिव तत्त्व थियो त्यो शिव तत्त्व हजुरको शिव तत्त्वबाट पनि वञ्चित हुनुभयो। त्यसै हुनाले हजुरको सम्पूर्ण ज्ञान पनि केही रहेन। अब मलाई हजुरले देवलोक जाने आज्ञा दिनुहोस् भन्न लागिन् मञ्जुघोषाले।
तातो पानी खानु न, तातो पानी,
गच्छन्ति, पानी अलिकति दिनु।
तातो पानी खाइदियो।
गच्छन्ति प्रतिभाचाय रमन्त मुनिपुङ्गव आदेशो दियता मह्य स्वधामो गमनायमी।
यहाँ ब्यागले मुनिको।
अब आफ्ना ती स्वधाम अब देवलोक जान खोजिन् मञ्जुघोषा। अब अझ भन्न थाले मेधावी त तिनै मञ्जुघोषासँग नै आसक्ति भए, मनमै उनी मञ्जुघोषा बाहेक अरू केही छैन। अब तपस्या सम्पूर्ण सर्वनाश भयो, सकियो, ध्यान गयो, तप गयो, सम्पूर्ण गयो। गइसकेपछि अब ती मुनिले भन्न लागे कि हे मञ्जुघोषा, तिमी अब मसँग बसेको 57 वर्ष 9 महिना बितिसक्यो, 3 दिन पर्यन्त, 57 वर्ष 9 महिना 3 दिन पर्यन्त तिमी मसँग रह्यौ। यति वर्षसम्म ती अप्सरा र ती ऋषिमुनिहरू कामासक्त भएर, विषय आसक्त भएर आश्रममा रहँदा भएर भइसकेपछि अन्त्यमा रिसाएर ती मुनिले पिशाचिनी हुनु परोस् भनेर मञ्जुघोषालाई श्राप दिनुभएको छ। हे दुष्ट मञ्जुघोषा, तिमीले गर्दा आज मेरो अन्त्यमा होस आयो। एक फेरि जीवनमा चोट परिसकेपछि होस खुलेन भनेदेखि त्यो व्यक्ति कहिले सुध्रिँदैन, होस पनि आउनुपर्छ। बिग्रिसकेपछि उसलाई होस आएन भने त्यो मान्छे कहिले सुध्रिनमा आउँदैन, होस आउनुपर्छ। मेधावी ऋषिको बुद्धि भ्रष्ट भएर फेरि सुध्रिनमा आए। विचार गर्न लागे कि मैले राम्रो कर्म गरिनँ। अब भन्न लागे ती हुने अप्सरालाई, शृणु मद्वचनं भद्रे शापानुग्रह कारणं किं करोमि तया पापे क्षयं नीतं महत्तपः। छिट्टै नै तिमी गएर हे कुलटा, तिमी त पिशाचिनी हुनु परोस्। सातां ससाप मेधावी त्वं पिशाची भवेति च धिक् त्वं पापी दुराचारे कुलटे पातक प्रिय। हे कुलटा, तिमी त पिशाचिनी हुनु परोस्, तिमीले गर्दा आज मेरो सर्वनाश भयो, ज्ञान गयो, ध्यान गयो, तप गयो। त्यसै हुनाले आजदेखिबाट तिमी मेरो छेउमा नबस, जाऊ हट, पठाइदिए ऋषिले। अब ती भन्न लागेन ती मञ्जुघोषाले, हे मुनिवरे, अब मेरो यो पाप, मैले पाप त गरेँ, पापको प्रायश्चित्त त केही होला, यो पाप कर्म केबाट मेरो छुटकारा मैले पाउनेछु भनेपछि ती ऋषि मुनिले भन्न लागे, चैत्रस्य कृष्ण पक्षे भवति एकादशी शुभा पापमोचनिका नामा सर्वपापक्षयकरी, सम्पूर्ण पापलाई नाश गरिदिने यो चैत्र मासको कृष्ण पक्षको आजकी एकादशी पापमोचनी एकादशी व्रत गर्नाले तिमी पिशाचत्व जुन जुनी पाउँछौ त्यो जुनीबाट तिमीले छुटकारा पाउनेछौ भनेर यहाँ तिनै मुनिले वरदान पनि दिए। पहिला पिशाच हुने पनि श्राप पनि दिए र त्यो पिशाचबाट छुटकारा हुने उपाय पनि तिनै मुनिले बताइदिए। तस्या व्रते कृते शुभ्र पिशाचत्वं प्रयास्यति इत्युक्ता तां समेधावी जगामा पितुराश्रमम्। त्यसपछि ती मेधावी ऋषि, अब मैले नराम्रो कर्म गरेँ, कुकृत्य गरेँ, आफ्नो पिताजीको अगाडि मैले कसरी मुख देखाउनु? पिताजीका अगाडि गए। च्यवन मुनि थिए पिताजी। तमागतं समालोक्य च्यवन प्रत्युवाचः किममेतद् विहितं पुत्रत्वय पुण्यक्षयकृतः। गए च्यवनका नजिकै। च्यवनले भन्न लागे, हे पुत्र, तिमीले के गर्यौ? तिम्रो सर्वस्व गयो, न त ध्यान पूर्ण भयो, न त्याग, न तपस्या, तिम्रो सर्वस्व अप्सरामा तिमी भुल्यौ, तिमी विषयमा भुल्यौ। अब मेधावीले भन्न लागे, पापम कृतं महत्तात रमिता चाप्सरा मया प्रायश्चित्तं गृहीतात येन पापक्षयो भवेत्। हे पिताजी, मैले कुकर्म गरेँ, ठुलो पाप गरेँ, त्यस्ता अप्सरासँग भुलेर मेरो कयौँ वर्ष व्यतीत भए। हे पिताजी, अब मलाई त्यस्ता पापबाट छुटकारा पाउने उपाय मलाई बताउनुहोस् भनेर प्रश्न गरे मेधावीले पिताजीका शरणमा परेर। अब च्यवन मुनिले भन्न लागे, चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचिनी यस्या व्रते कृत पुत्र पापराशिक्षयं व्रजेते। यो चैत्र मासको कृष्ण पक्षको पापमोचनी एकादशीको व्रत गर्नाले तिम्रो जुन पिशाचत्व छ, पाप छ, सम्पूर्ण पाप नष्ट भएर जानेछन् हे मेधावी भनेर यहाँ भन्दै हुनुहुन्छ। जुन यो लोमश ऋषिले मान्धातालाई बताउनु भएको प्रसङ्ग ल्याएर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई बताउनु भएको छ र अन्त्यमा भन्नुहुन्छ कि यो एकादशी पापमोचनी काम राजन ये कुर्वन्ति च मानवा तेषां पापं चयति किञ्चित् तत्सर्वं क्षयमाप्रव्रजेते। जसले यो पापमोचनी नाम गरेको व्रत गर्दछ भने त्यसका सम्पूर्ण पापहरू नष्ट भएर जानेछन्। हजार गोदानको फल दिने ब्रह्महत्या समानका पापहरू नष्ट हुने, सुरापानका जति पनि पापहरू छन् नष्ट हुने र गुरु स्त्री गमन गरेका जुन पापहरू छन् यस्ता पापहरू पनि नष्ट हुने र यी सम्पूर्ण पापहरूबाट नष्ट भएर पुण्य दिने आजको एकादशी पापमोचनी एकादशीको महात्म्यलाई यहीँ समापन गरिन्छ। यो भविष्य पुराण अन्तर्गतबाट लिएको यो एकादशी महात्म्यलाई यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। कृष्ण कन्हैया लाल की आज की आनन्द की।
जय हो।
अब एउटा छोटो भजन गरौँ। आज पनि बिहिबार पर्थ्यो हेर्नु, नत्र दिनभरि गाउन हुन्थ्यो, फेरि भैरव थान जानु छ। भक्तवत्सल भगवान की।
के हो डायरी ठिसी पार के बजाउनु हुने
अब तबला बजाउने मान्छे हुनुहुन्न,
आउनु भएको छ कोही?
मै परे आज
भयो अब फोन गरेर बोलाउनु थाल्नु पर्दैन अब छोडिदिनु भयो।
बजाउनुहुन्छ बुवाले? पर्दैन बुवा, आजलाई भयो, अब मै बजाउँछु।
आइहाल्नु यसो श्रद्धा लगाएर भने।
भइगयो कहाँ जान्छ त,
पनि।
त्यहाँनिर हेरौँ त।